र मुखिया बाको छोराको कजरी छ, सबैजना आउनु है।
काजी साहब, हामीलाई जसरी पनि न्याय दिनु पर्यो काजी साहब, नत्र भने मेरो छोरी बर्बाद हुन्छ काजी साहब।
हेर रामे, तेरी छोरीले भनेको कुरा साँचो नै हो भन्ने के प्रमाण छ? मुखियाको छोरालाई के नपुग्छ र त्यस्तो गर्ला? तैपनि हामी उसैलाई सोधपुछ गर्छौँ। पक्कै पनि यस्तो हुँदा त अरू कसैले पनि देखेकै होलान्, उनीहरूलाई पनि सोधौँला, त चिन्ता नमान।
ल भन, के हो सब कुरा?
मलाई के पनि थाहा छैन काजी बा, म त्यस दिन यो गाउँमै थिएँ, म बजार घुम्न गएको थिएँ। जब त्यहाँ यसलाई सोधे हुन्छ।
काजी बा, त्यो दिन हामी दिनभरि बजारमै थियौँ।
नाइ काजी बा, यिनीहरू झुट बोल्दैछन्।
हिजोसम्म जसलाई हाम्रो पैतालाको धुलो सरह ठान्थ्यौँ, तिनीहरू नै आज हाम्रो विरुद्धमा लाग्ने।
त्यही त काजी, त्यो जीवनेले आफ्नो टाउको उचाल्न खोज्दैछ। अन्याय भयो रे उसलाई, न्याय चाहियो रे। दुई चार दिन सहर बस्दैमा त्यो अलि बढी नै जान्ने भयो जस्तो छ। त्यसलाई के थाहा हाम्रो गाउँको चलन।
बाबा, त्यो सालेलाई अब केही नगरी भएन, त्यो अलि बढी नै भइरहेको छ, त्यसलाई ठिक नपारी भएन।
दादा, हजुरले आज्ञा दिनुहोस्, अरू भाइहरूलाई लिएर त्यसको लास लिएर आउँछु।
तँलाई आशीर्वाद छ मेरो भाइ।
आजकल त गाउँ केटीहरू धेरै कुरा गर्न जान्ने भएछ नि त है, तिमी जस्तै।
हजुर पनि सहरमा बसेर गाउँ पहिलेको जस्तै छ भन्ने सोच्नु भएको छ कि क्या? परिवर्तन भइसक्यो नि गाउँमा।
त्यही त गङ्गा, मलाई पनि त्यस्तै लाग्दैछ। सबै कुरा त परिवर्तन भएछ, तर ती सामन्तीको शोषण दमन अन्याय अत्याचारी अझै पनि परिवर्तन हुन सकेनछ।
त्यही त जीवन, वास्तवमा प्रीति साह्रै सोझी केटी थिए, उसको जिन्दगी बर्बाद पारिदिए नि ती राक्षसहरूले।
किन काका आत्तिँदै कता जान लाग्नुभयो? के भयो?
त्यहाँ पर पिपलको रुख लिएर रामेश्वरी झुन्डेर मरेर रहेछ, त्यहीँ जान लाग्छु।
काका, हामी पनि जान्छौँ, आऊ गङ्गा जाऊँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे
कहाँ मर्छ यहाँ? कहाँ मर्छन्? भोलि तेरो छोरी पनि मर्छ, भोलि तेरो छोरी पनि मर्छ, तेरो छोरी पनि मर्छ, तेरो छोरी पनि मर्छ। सबलाई त्यही राक्षसले मार्छ।
देख्नुभयो त प्रीतिको के हालत भयो अनि रामी काकाको। भोलि यस्तै घटना तपाईँ अनि हामीमा नघट्ला भन्न कहाँ सकिन्छ र? मलाई साथ दिनुहोस्, म गर्छु काजी र मुखियाको विरोध।
कासाब, कासाब।
होइन, के भयो? किन कराइरहेछ चतुरे?
कासाब, बर्बाद भयो, खत्तमै हुने भयो। त्यो साला जीवनले हाम्रो विरुद्धमा गाउँलेहरूलाई उचालिरहेको छ।
चतुरे, त्यो सालाको टाउको खोचाल्नु पर्ने भयो। जा, सानो मुखियालाई भनेर त्यसको लास लिएर आइज। न रहन्छ बाँस न बज्छ बाँसुरी।
जीवनलाई देखिस्? जीवनलाई देखिस्? ए, जीवनलाई देखिस्? थाहा भएन? केटाहरू, सिधै त्यो सालेलाई। केटाहरू, समात सालेलाई।
सानो मुखिया हजुर, यो के हो?
सही साहब, मेरो केस दर्ता गरिदिनु पर्यो।
के रे, मैले केस दर्ता गरिदिनु पर्यो? त्यो पनि मुखियाको विरुद्धमा? के हो महाशय, यो गाउँमा नयाँ आउनुभएको जस्तो छ, काजीको विरुद्धमा बोल्ने आँट गर्नुभयो।
सही साहब, किन काजी यहाँको भगवान हो? तपाईँलाई लाज लाग्दैन? सरकारको नोकर जनताको रक्षक भएर त्यो काजीको इसारामा नाचेर राक्षस जस्तो व्यवहार गर्न धिक्कार नेपाल आमाले।
हे, यो थानाको हाकिम सही धनीरामसँग ठुलो स्वरमा कुरा गर्ने हिम्मत तेरो?
ए, तँलाई मेरो हिम्मत चाहियो? साला हिम्मत खोज्छ। देखिस् मेरो हिम्मत?
तैँले सही धनीराममाथि हात उठाइस्, अब हेर। हवलदार, यसलाई भित्र हाल। जय नेपाल साहब।
साथीहरू, प्रहरी कसैको व्यक्तिगत नोकर होइन। प्रहरी एक राष्ट्रको सरकारी नोकर हो। प्रहरीले जे पनि काम गर्छ त्यो जनता र राष्ट्रको हितमा हुनुपर्छ। जनतालाई प्रहरीसँग हुँदा कुनै पनि डर र त्रासको अनुभूति हुनु हुँदैन। प्रहरीहरू कसैको लोभ लालच डर त्रासमा नपरी निर्भय निस्वार्थ रूपमा देश र जनताको सेवामा लाग्नुपर्छ। आजदेखि जसले यस गाउँमा अन्याय अत्याचार गर्छ उसले सजाय पाउँछ र आजैदेखि केस फाइल दर्ता गर्नुहोस्। काजी मुखिया त के, चाहे त्यो देशकै प्रधानमन्त्री नै किन नहोस्।
भने। तिमी मेरो पिछा गर्दै यहाँसम्म पनि आइपुग्यौ?
ओ मिस्टर, मैले हजुरको पिछा गरे होइन, बरु हजुर महाशय चाहिँ मेरो पिछा गर्दै मेरो गाउँसम्म आइपुग्नु भयो।
तिम्रो गाउँ?
अनि के त, म यस गाउँकी काजीकी छोरी हो नि।
ओ, काजीको छोरी।
इन्सपेक्टर प्रेम, तपाईको जहाँ पोस्टिङ भएको छ, जहाँ अहिलेसम्म काजी र मुखिया प्रथाको शासन चलिरहेको छ।
ओ मिस्टर, कता हराएको? डर लाग्यो?
होइन, यतै। अनि कता जान लागेको नि?
त्यही पर बजारसम्म।
आऊ सँगै जाम, म पनि त्यहीँसम्म हो।
जीवन, मलाई कता कता डर लागिरहेको छ। किन तिमी काजी र मुखियासँग दुश्मनी लिइरहेका छौ? कतै तिमीलाई केही भयो भने?
बस गङ्गा, मलाई के हुन सक्छ र? यति धेरै माया गर्ने तिमी छौ मसँग। कुरा रह्यो काजी र मुखियाको। अन्याय गर्नुभन्दा अन्याय सहनु महापाप हो। यो जान्दा जान्दै म कसरी अन्याय भएको हेरेर बसिरहँ?
तर पनि जीवन, मलाई एकदमै डर लागिरहेको छ।
नडर गङ्गा, मैले कुनै गलत काम गरेको छैन। अन्यायको विरोध गरेको हुँ। म सत्यको बाटो हिँडिरहेको छु। सत्यको बाटो हिँड्ने मान्छेहरूको कहिल्यै कुभलो हुँदैन।
ए इन्सपेक्टर, तैँले मेरो छोरालाई छुने राम्रो गरेनस्। चिनेको छस् म को हुँ? चाह्यो भने तेरो प्रहरी चौकी अहिले नै आगो लगाइदिन सक्छु।
चिनेको छु त जस्तो स्यालहरूलाई। समाजको अग्रजको खोल ओढेर सोझा जनताहरूलाई झुक्क्याउनु त जस्तो धेरैलाई ठिक पारिसकेको छु। र यो प्रहरी चौकी तेरो बाउको बिर्ता होइन, जसलाई तैँले चाहेको बेला आगो लगाउन सक्छस्।
चुप इन्सपेक्टर, चुप। तँ धेरै बोलिस्। खुरुक्क सानो मुखियालाई छोड्दे।
मैले यसलाई बिना गल्ती थुनेको छैन र यसलाई छोड्न मिल्दैन। राम्रो यही हुन्छ कि तिमीहरू चुपचाप आफ्नो बाटो लागिहाल, नत्र एउटै खोरमा जाकिदिन्छु।
इन्सपेक्टर, तेरो यत्रो हिम्मत मलाई खाली हात फर्की भन्ने?
साला फेरि हिम्मतको कुरा गर्यो।
इन्सपेक्टर, तँ पछुताउँछस्, पर्खिराख।
ओ इन्सपेक्टर साहब, कहाँदेखि आउनुभयो?
होइन, यस्तै गाउँको चहल पहल बुझिरहेको छु, अनि तपाईँलाई नै खोजिरहेको थिएँ, ट्याक्कै भेट भयो।
कुनै खास काम थियो कि इन्सपेक्टर साहब?
जाम जीवनजी, हिँड्दै कुरा गरौँ न। कुनै खास काम त थिएन, तर तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको रहेछ। देशका प्रत्येक नागरिक बिना वर्दीका प्रहरी नै हुन्। वास्तवमा तपाईँ जस्तो दुई चारजना अरू व्यक्तिहरू भइदिएको भए सायद काजी र मुखियाको अत्याचार यति दिन टिक्दैन थियो होला।
त्यही त इन्सपेक्टर साहब, तपाईँले सानो मुखियालाई थुनेर एकदमै राम्रो काम गर्नुभयो। मलाई लाग्थ्यो प्रहरी प्रशासन एकदमै कमजोर छ, तर तपाईँले त्यो भरम आज हटाइदिनु भयो।
हस् त जीवनजी, तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो। मलाई ढिला छ, म लाग्छु। भेट्दै गरौँला नि पछि पछि।
आमा, केही पाएको छैन?
मेरो छोरा त यसरी किन बुलेर हिँड्छस्? सहरमा जागिरी कुरो थियो, के भयो कस्तो भयो? तैँले मैले भनेको मान्दैनस्। तेरो बाउ बितेदेखि कति दुःख काटे, उतारेर तँलाई सहरमा पढ्न पठाए। त काजी र मुखियाको विरोध गर्दै हिँड्छस् करे छोरा, किन काजी र मुखियाको विरोध गर्दै हिँड्छस् छोरा?
आमा, तपाईँ चिन्ता नलिनुहोस् न, मेरो जागिर पक्का भएपछि उसबाट चिठी आइहाल्छ नि। अनि काजी मुखियाको अन्याय मलाई मन पर्दैन, त्यसैले विरोध गर्छु आमा।
तेरो बुवाले यस्तै विरोध गर्दा गर्दै बिते हुन्, तँलाई पनि केही हुने हो कि भन्ने डर लाग्छ छोरा।
नडराउनुहोस् आमा, मलाई केही हुँदैन, बरु मलाई साह्रै भोक लागेको छ, केही खाउँ न।
ल भित्र आइज, मैले पनि खाना खाएको छैन।
साला त्यो जीवनले पहिले नै टेन्सन दिइरहेको छ, फेरि अहिलेको इन्सपेक्टर बहुत खतरनाक छ, साला कुरै सुन्दैन।
के गर्नु त बाबा, सालेलाई उडाइदियो?
हो बाबा, दादाले ठिक भन्दै हुनुहुन्छ, सालेलाई उडाइदिनुपर्छ।
मुखिया बा, हजुरले आदेश त दिनुहोस्,
हामीहरू अहिले नै गएर तिनीहरूको काम तमाम गरेर आउँछौँ।
हुँदैन, अहिले दाइ हजुर पनि गाउँमा हुनुहुन्न, त्यसैले हामीले यो काम केही समय रोक्नुपर्छ।
ठिक भन्यो बिरु काजी तिमीले। काजीलाई सहरबाट त फर्किन दिउँ, अनि के गर्नुपर्छ मलाई मात्र थाहा छ।
बचाऊ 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 बचाऊ।
होइन, किन कराएकी? के भो? कसले के गर्यो?
तिमीले।
मैले के गरेँ? मैले?
तिमीले मेरो मन चोर्यौ, भोक प्यास निन्द्रा सबै चोर्यौ नि त।
के नचाहिने कुरा गरे कि?
के तिमी मलाई साँच्चै माया गर्दैनौ?
तिमीलाई एकपटक भन्दा हुँदैन? गर्दिन गर्दिन गर्दिन, अब भयो।
माया, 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 माया।
के गरेको माया? यदि तिमीलाई केही भइदिएको भए?
मलाई थाहा थियो तिमीले मलाई केही हुन दिँदैनौ भनेर। फेरि मलाई के हुन सक्छ र? तिम्रो साथ छ मसँग।
I love you Maya.
I love you Prem.
साला इन्सपेक्टरको त्यत्रो हिम्मत, हामीसँग दुश्मनी गरेर हामीसँग नाता जोड्न खोज्ने, यसलाई ठिक नपारे भएन। हेर केटाहरू।
भतिज, काम तमाम परेर।
प्रेम! दादा, उसलाई छोडिदिनुहोस्। दादा, उसलाई छोडिदिनुहोस्। प्रेम, नाइ, दादा, उसलाई छोडिदिनुहोस्।
केटा हो, यसलाई मारेर फालिदिनु। यसले थाहा पाउनेछ काजी खानदानसँगको शत्रुता र मित्रता। हिँड। अब तँ यही कोठामा सरेर बस। हामीले दिएको स्वतन्त्रताको गलत फाइदा उठाइस्। बाबा हजुरले त आउनु दे, अनि के हुन्छ थाहा पाउँछस्।
दादा, ढोका खोल्नु न, खोल्नु न।
सुन सानो मुखिया, म तिमीलाई एउटा रहस्य बताउँदैछु। को हौ तिमी? तिम्रो परिचय के हो?
मालिक साहब, यो चिया लिनुहोस्।
त्यहीँ राख, त्यहीँ राख।
सेलाइसक्यो, छिटो पिउनुहोस्।
अब सारा सम्पत्ति मेरो। सम्पत्ति त यसले आफ्नो छोरीको नाममा गरेको छ।
उसको उमेर नपुगी सम्पत्ति आफ्नो नाममा लिन पनि मिलेन।
अब यसलाई म पाल्छु। उमेर पुगेपछि सम्पत्ति आफ्नो नाममा गरेर उसलाई पनि त्यही ठाउँमै पुर्याइदिन्छु। अनि दुईवटा छोरालाई के गर्ने? एउटालाई मुखियाले पाल्छ, एउटालाई मारिदिन्छु।
जसरी भए पनि एउटा बच्चालाई बचाउनै पर्छ।
अर्को बच्चा कहाँ गएछ?
अब यसलाई मुखियाले लिन्छ।
तिमीलाई थाहा छ, तिम्रो दाई पनि यसै गाउँमा छ। जीवन तिम्रो दाई हो अनि माया तिम्रो बहिनी।
नाइ, यो हुन सक्दैन, यो सब गलत हो।
हेर सानो मुखिया, म आज एउटा पुलिस इन्सपेक्टर नभएर तिम्रो दाईको रूपमा मैले तिमीलाई बोलिरहेको छु। यो सब सत्य हो।
जसको मैले विरोध गर्नु पर्थ्यो उसैलाई मैले साथ दिएँ, जसलाई साथ दिनु थियो उसैको विरोध गरेँ। धिक्कार छ मेरो जिन्दगीलाई, धिक्कार छ। इन्सपेक्टर साहब, काजी र मुखिया एकदमै खतरनाक छन्। मेरो दाइ र बहिनीलाई छाड्ने छैनन्। म यहाँबाट निस्कन चाहन्छु। म उनीहरूलाई साथ दिन चाहन्छु। मैले गरेको गल्तीको पश्चाताप गर्न चाहन्छु।
ठिक छ सानो मुखिया, भोलि तिम्रो जमानत हुँदैछ। ठिक छ, अहिले म जान्छु। भोलिको दिनलाई प्रतीक्षा गर्नु।
अबदेखि तिम्रो नयाँ जिन्दगीको सुरुवात हुँदैछ। राम्रोसँग जाऊ।
त्यसले हाम्रो बारेमा सबै कुरा थाहा पायो। यो बाँच्नु भनेको हाम्रो लागि घातक हो।
ठिक भन्नुभयो मुखिया बा, त्यो हाम्रो लागि घाइते बाघ सरह हो। त्यसले हामीलाई जतिखेर पनि सताउँछ।
त्यही त बाबा, आदेश दिनुहोस्, म अहिले नै खतम गरिदिन्छु।
हुँदैन।
ठिक भन्यो वीरकाजी तिमीले। हामीले नै मार्यो भने हामीमाथि नै शङ्का आउन सक्छ। अहिलेको त्यो साला इन्सपेक्टर पनि धेरै खतरनाक छ। त्यसैले यो कामको लागि घैँटे डल्लालाई बोलाउनु पर्छ।
घैँटे दादा, तपाईँको आवश्यकता पर्यो।
ओके, त्यो रानीवनको गुफामा भेट्न आऊ।
प्रेम, ढोका खोल। प्रेम, ढोका खोल।
को हो? को हो भने?
पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्गियुगा स्मरामि। शुभमङ्गलमुहूर्तये नमो नमः। शुभलग्नाय नमो नमः। शुभबेलाय नमो नमः।
दिल्लीको पार्टीमा मौलिनु चाहिँ सब राम्रो हुनु चाहिँ विश्व राष्ट्रमा चाहिँ घुमाउने चाहिँ यो चाहिँ हाम्रो
हेलो।
इन्सपेक्टर साथी राधेबलराम हत्या भएको छ।
ए ल ल ल, म आइहालेँ। ल माया, तिमी जाँदै गर। एउटा इमर्जेन्सी घटना घटेको रहेछ, म तत्काल जानुपर्ने भयो।
छिटो आउनुस् है, म पर्खेर बस्नेछु।
केटा, जीवन यहाँसम्म पुग्न नपाऊ।
तैँले मेरो सपना पुरा हुन नदिने। चतुरे, यो फाइल ले। ल, यो फाइलमा साइन गर।
बरु म मर्छु, यो फाइलमा साइन गर्दिनँ।
साँच्चै गर्दिनस्?
गर्दिनँ।
साँच्चै?
काजी!
सबैलाई एउटा जेल बनाइदिनु। ठोस सालेहरूलाई।
बढी बोल्छ।
तिमीहरूको अत्याचारले सीमा नाघिसक्यो। भोलिको रात तिमीहरूको अन्त्य हुनेछ।
हाम्रो अन्त्य कसले गर्छ? आजसम्म यो गाउँमा हाम्रो राज चलिरहेको। कसको हिम्मत जसले काजीको अन्त्य गर्छ?
Preview.
एकछिन जीवन, कानुनलाई आफ्नो हातमा नलिनु। राम्रो काम गर्नेहरूको अन्त्य राम्रै हुन्छ, नराम्रो काम गर्नेहरूको अन्त्य त्यस्तै हुन्छ।